नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज हजुरलाई फेरि एउटा नयाँ स्वेटर डिजाइन लिएर उपस्थित भइसकेँ। हजुरलाई आजको डिजाइन कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला र यदि हजुरलाई आजको बुट्टा पनि मन परेछ भने पक्कै पनि हजुरले बनाउनुहोला भन्न चाहेँ। मैले यसमा यति बोर्डर बनाएको छु। मैले यो बोर्डर बिनेको आजको भिडियोमा लिएन, किनकि मैले योभन्दा अगाडि अघिल्लो दिन मैले यो बोर्डर डिजाइन राखिसकेको छु। त्यसैले हजुरहरू यदि भर्खरै मात्र नेपाली सिलाइ बुनाइ हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकन प्रेस गरेर मात्रै बुट्टा सिक्नुहोस् र बनाउनुहोस् भन्न चाहेँ। म बुट्टा सुरु गर्छु। यति हजुरलाई कति आवश्यक पर्छ त्यति बोर्डर बनाइसकेपछि अब बुट्टाको सुरुको लाइन मैले बनाउँदैछु। एक घर छुट्ने अनि धागा अगाडि 1 2, दुई घर उल्टो, यो छेउछेउमा मैले दुई घर मात्रै उल्टो बनाउँछु, दुई घर उल्टो। त्यसपछि धागा पछाडि 1 2, दुई घरलाई सँगै बिन्ने, यसरी सुल्टोपट्टि, अनि धागा अगाडि ल्याउने, त्यसपछि यो एक घरमा पनि सुल्टो बिन्ने, एक घर सुल्टो। अगाडि यहाँनिर दुई घरलाई एक घर बनाएको थियो, एक घर मरेको थियो, त्यसको सट्टा यो जाली बन्न आइसकेको छ। त्यसपछि फेरि धागा अगाडि ल्याउने, 1 2, दुई घरलाई यसरी पछाडिपट्टिबाट ग्वाबेर सुल्टो भरण राख्ने अनि धागा अगाडि चार घर उल्टो, 1 2 3 4, चार घर उल्टो, धागा पछाडि 1 2, दुई घर सुल्टो। हजुरहरूले यसरी चार घर बिचमा बुन्दै पाँच घरलाई डिजाइन बनाउँदै चार घर बिचमा बुन्दै कति घरतिर लगाउनु भएको छ त्यति सबै लाइन पुरा गर्नुपर्नेछ। चार घर बिन्यो अनि 1 2 घर मर्यो। अब धागा अगाडि एक घर सुल्टो, बिचको घर, धागा अगाडि फेरि 1 2, दुई घरलाई यो पछाडिपट्टि ग्वाबेर सुल्टो, 1 2 3 4 5, पाँच घरको डिजाइन बन्छ। 1 2 3 4, चार घर बिचमा रहन्छ। फेरि 1 2 3 4 5 घरको डिजाइन बन्छ, चार घर बिचमा रहन्छ। अब चार घर बिन्ने डिजाइन बनाइसकेपछि 1 2 3 4, चार घर उल्टो अनि पाँच घरमा डिजाइन बनाउनु पर्नेछ। धागा पछाडि 1 2, दुई घर यसरी सुल्टो, दुई घर सुल्टोलाई एक घर बनाइसकेपछि धागा अगाडि लिएर यो बिचमा एक घर खाली सुल्टो बिन्ने, त्यसपछि फेरि धागा अगाडि ल्याउने अनि 1 2, दुई घरलाई धागा अगाडि नै छ यसरी सुल्टो बिन्ने। बाँकी मेरो दुई घर बच्यो, दुई घरलाई मैले सरासर उल्टो बिन्छु। बुट्टा बनाउँदाको सुरुको लाइन यसरी बनाउने। अब दोस्रो लाइन फेरि सरासर सबै घर उल्टो बिन्नुपर्ने। अब उल्टोमा एक घर ठुक्ने अनि सबै घरलाई सरासर उल्टो बिन्नुपर्ने। यसरी उल्टो लाइनमा सबै घर उल्टो हुनेछ।
यसरी उल्टो लाइन सबै घर उल्टो र सुल्टो लाइनको अब बुट्टा बनाएको यो दोस्रो लाइन हो। दोस्रो लाइनमा यस्तो बनाउनुस्। अगाडि यो छेउमा दुई घर उल्टो बिनेको थियो भने अहिले एक घर मात्रै उल्टो बिन्नु पर्नेछ। अनि धागा पछाडि 1 2 दुई घरलाई सुल्टो, अनि धागा अगाडि अब यो जालीलाई पनि सुल्टो। यसरी अहिले अगाडिको राउन्डमा यहाँनिर जाली थियो, अहिलेको राउन्डमा यहाँनिर जाली आयो। अब यो बिचको एक घरलाई खाली त्यत्तिकै बिन्ने अनि यसलाई पनि त्यत्तिकै सुल्टो बिन्ने, धागा अगाडि ल्याउने, 1 2 दुईलाई यो घरलाई यसरी ल्याउने अनि दुई घर। अब बिचमा उल्टो अगाडि बुट्टा बनाउने सुरु लाइनमा चार घर उल्टो बिनिन्थ्यो भने बुट्टा बनाएको दोस्रो लाइन हो। अहिले दुई घर मात्रै, 1 दुई घर उल्टो, धागा पछाडि 1 2 दुई घरलाई एक घर उल्टो अनि एक घर सुल्टो मिसाएर दुई घर गराएर यसरी सुल्टो बिन्ने अनि धागा अगाडि ल्याउने, यो जालीलाई पनि सुल्टो बिन्ने अनि यो बिचको एक घरलाई सुल्टो, त्यसपछि यो जालीलाई पनि सुल्टो अनि धागा अगाडि गराउने, यो एक घर सुल्टो छ यसलाई यसरी मोड्ने अनि यो एक घर सुल्टो र अगाडि चार घर सुल्टो बिनिएको यो एक घरलाई मिसाएर यसरी सुल्टो, त्यसपछि दुई घर उल्टो, 1 2, धागा पछाडि यो एक घर उल्टो र यो एक घर सुल्टो गरेर दुई घरलाई एक घर सुल्टो बनाउने अनि धागा अगाडि ल्याउने। दुई घर सुल्टो बिनाइसकेपछि धागा अगाडि लिएर यसरी जाली बनाउनु पर्छ। यो बिचको एक घर त्यत्तिकै, यसलाई पनि त्यत्तिकै, त्यसपछि धागा अगाडि ल्याउने अनि यो एक घर र यो उल्टोलाई गरेर दुई घर सँगै बिन्ने, त्यसपछि लास्टको एक घर उल्टो। अब सुल्टोपट्टि यसरी बिन्यो भने यो उल्टोपट्टि हो। उल्टोपट्टि हरेक राउन्डमा सबै घर उल्टो नै छ। यो बुट्टामा यसरी सबै घर उल्टो, यसरी उल्टो लाइन उल्टै उल्टो बिनिसकेपछि अब फेरि यो सुल्टो लाइन हो। यो डिजाइनमा एउटा बुट्टा तयार भइसक्यो। यो बुट्टा दुई लाइन बिनेपछि पुरा भइहाल्छ। एक लाइनमा बिचमा चार घर र अर्को लाइनमा बिचमा दुई घर बिन्ने उल्टो, त्यसपछि फेरि सुरुको लाइन जसरी बिनियो त्यसरी बिनाइहाल्छ। अब अहिले सुरुको लाइन बिनेको जस्तै छ। एक घर छुट्ने अनि धागा अगाडि 1 2 दुई घर उल्टो बिनेको थियो सुरुको लाइनमा, अहिले सुरुको लाइन आइसकेको छ। दुई घर उल्टो अनि 1 2 दुई घर सुल्टो, धागा अगाडि यो बिचमा एक घरमा मात्रै जाली बनाउने, धागा अगाडि यो एक घर र यो जालीलाई यसरी राखेर यति बनाइसकेपछि अब धागा अगाडि चार घर उल्टो, 1 2 3 4।
चार घर उल्टो बिन्ने, धागा पछाडि लग्ने, 1 2, दुई घर सुल्टो, धागा अगाडि यो बिचको एक घरमा सुल्टो, धागा अगाडि यो 1 2 घरमा यसलाई यो मुखी ठुटेर यसरी यति बिनिसकेपछि फेरि धागा अगाडि लिएर चार घर उल्टो, 1 2 3 4, चार घर उल्टो, धागा पछाडि दुई घरलाई एक घर बनाउने, धागा अगाडि यो एक घर छ, एक घरमा सुल्टो, धागा अगाडि 1 2, यो घरलाई यसरी ठुतेर यसमा राख्ने अनि पछाडिपट्टिबाट सुल्टो बिनाई अनि बाँकी दुई घरलाई उल्टो। यो सुरुको बुनाइ थियो। अब यसरी नै बिन्नुपर्नेछ। उल्टो लाइनमा फेरि सरासर सबै घर उल्टो यसरी। एक घर ठुट्ने अनि धागा अगाडि लिएर एक घर उल्टो, धागा पछाडि दुई घर सुल्टो अनि धागा अगाडि। अब यो जालीमा पनि बिन्ने, जो बुट्टा बनाएको दोस्रो लाइनमा बुनाइ आएको थियो त्यही बुनाइ आइहाल्छ। यसरी नै यस्तो डिजाइनको बुट्टा बनाउनु पर्नेछ। अब यो एक घर सुल्टो र यो उल्टो एक घरलाई यसरी दुई घरलाई एक घर बनाउने अनि धागा अगाडि ल्याउने। एक राउन्डमा दुई घर उल्टो बिन्ने बिचमा, एक राउन्डमा फेरि चार घर उल्टो बिन्ने बिचमा। यसरी नै प्रत्येक पटक बुनाइ गरेपछि राम्रो डिजाइनको बुट्टा बन्ने गर्छ र बुनाइ पनि सजिलो छ। यसरी नै बुन्नुहोला यस्तो डिजाइनको बुट्टा। हेर्नुहोस्, यसरी बिन्न सक्नुहुन्छ यस्तो डिजाइनको बुट्टा। हजुरलाई यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पक्कै पनि दिनुहोला र आउँदो भिडियोमा मैले फेरि छुट्टै डिजाइनको बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि हजुरले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकन प्रेस गरिदिनुहोस् भन्दै म छुट्टिन्छु। नमस्ते।